Okay guys, how are you doing again? हामी आज फेरि पनि एलएलबी सेकेन्ड इयरको हामीले क्वेसन 2075 सालमा सोधेको क्वेसन यहाँ राख्दैछौँ। सो यो चाहिँ Methods of Legal Research and Writing, 424 code number 2075को। Okay, यो चाहिँ रिसर्चको चाहिँ यो पद्धति के हो भन्ने कुरा चाहिँ रिसर्च गर्ने र लेख्ने पद्धति सम्बन्धमा। सो टाइम चाहिँ यो चाहिँ 1.5 घन्टा, के अरे, 1.50 मिनट्स भनेछ। 1.5 आवर्स भनेको डेढ घन्टा जति होला। यो 3 घन्टा हुन्छ। 3 घन्टामा आधी, 3 घन्टाको आधी डेढ घन्टाको कुरा आयो, होइन? सो फुल मार्क्स चाहिँ 50 मार्कको हुन्छ यसमा। सो 50 मार्क्स भएपछि यहाँ candidates are required to give their answer in their own words as far as practicable. The questions are of equal value भनेको छ। र यो प्रश्न गर्ने परीक्षार्थीहरूले चाहिँ आफ्नै शैलीमा लेख्दाखेरि लेख्नुपर्ने र सबै प्रश्नको अङ्कभार समान छ भनेको छ। So sorry.
What is legal?
Attempt.
Attempt any three questions. What is legal writing and what are the forms of legal writing?
Legal
Discuss.
र एटेम्प्ट एनी थ्री क्वेसन भनेको छ। यसमा जम्मा पाँचवटा क्वेसन हुन्छन् र त्यसमा तिनवटा हामीले गर्ने हो। What is the legal writing and what are the form of legal writing भनेको छ है। सो यहाँ चाहिँ यो लिगल राइटिङ होइन, कानुनी लेखन र कानुनी लेखनको स्वरूपहरूको विषयमा चाहिँ के के हुन्, तिनीहरूको विषयमा चाहिँ डिस्कस गर्नु भनेको छ। त्यो किसिमको त्यहाँ लेख्नु पर्यो। सो नम्बर टूमा के छ?
Define research problem and show the relationship between research problems and
Hypothesis.
hypothesis.
Okay, to नम्बरमा के छ त? डिफाइन रिसर्च प्रब्लम होइन। यसमा चाहिँ अब रिसर्च प्रब्लम, अनुसन्धानको समस्याहरूको परिभाषा दिनु पर्यो र show the relationship between research problem and hypothesis। र यो एउटा हाइपोथेसिस र रिसर्च प्रब्लमको बिचको चाहिँ सम्बन्ध के हो त त्यो बिचमा भन्ने कुरा पनि देखाउनु पर्यो भनेको छ त्यहाँ दुई नम्बरमा है। यो एक किसिमको अब क्वेसन सोध्ने तरिका छ। ओके, सो नम्बर थ्रीमा के छ?
Compare and
Contrast
contrast between action and evaluation research.
evaluation research. Okay, compare and contrast between action and evaluation research भनेको छ। सो यो तुलना गर्ने होइन र भिन्नता छुटाउने के को विषयमा भन्दा एक्सन एन्ड इभ्यालुएसन रिसर्च। यो एक्सन र इभ्यालुएसन रिसर्च बिचको भिन्नता, बिचमा चाहिँ भिन्नता र एउटा तुलना गर्नु पर्यो भनेको छ। ओके, त्यसपछि अर्को नम्बर फोरमा
What is research report? How research report is prepared? Give answer with a suitable format.
format. Okay, what is research report? यो अनुसन्धान प्रतिवेदन भनेको के हो होइन? How research report is prepared, कसरी अनुसन्धान होइन प्रतिवेदन तयार गरिन्छ। Give answer with the suitable format भनेको छ। यो उपयुक्त एउटा फर्मेट बनाएर यसको उत्तर दिनुहोस् भनेको छ है त। ओके, फाइभ नम्बरमा हामी हेर्छौँ यहाँ। Okay,
Write short notes on any three of the following.
Qualities of
Qualities of a good research.
Construction of
Construction of questionnaire.
questionnaire,
Experimental design.
experimental research design, Graphic presentation of data,
Graphic presentation of data. Types of
types of bibliography.
Bibliography.
भनेपछि यहाँ पाँचवटा ABCDE को दिएको छ होइन, र यो यसबाट चाहिँ हामीले तिनवटा मात्रै गर्ने भनेको छ र जम्मा पाँचवटा क्वेसन सोधिएको छ टोटलमा होइन, र पाँचवटा मध्ये तिनवटा तपाईँ जुनसुकै गर्न सकिन्छ, यसको सोलुसन होइन, एन्सर दिन सकिन्छ। सो गाइस, यो 2075मा सोधिएको क्वेसनहरू थिए। हामीसँग थुप्रै क्वेसनहरू छन्, सायद सबै क्वेसनहरू एकै बसाइमा राख्न सम्भव हुँदैन होला। सो अहिले लेटेस्ट लास्ट इयरमा के क्वेसन सोधिएको थियो भन्ने कुराको एउटा मोडल यहाँ राखेको हो। Anyways guys, see you in next video. Goodbye.
Bye bye bye.